हे हो राम, के भन्नु गाई। अनि कसैले बोलेनन् क्या। अनि सरले चाहिँ बारम्बार देखाएर यो गुट्का कसको हो, यो गुट्का कसको हो भनेर देखाइरहनु भयो त हाँस्दा हाँस्दा मरेको है त्यो। मैले त गाइज होइन मासु खानामा फेरि म त एक नम्बर, म त थप्पी थप्पी खाइदिएको लाज नमानिकन है। Hey guys, welcome back again my new vlog. आजको ब्लगमा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ आशा गर्दछु, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। सधैँको जस्तै अब बिहान उठेर होइन तयारी भइसक्यो अब आफ्नो ड्युटी जानलाई। सो गाइज, म अब ड्युटीतिर जाँदैछु।
साथी हो, यही हो मेरो गाडी, टाटा सुमो जे भने नि है, हात खुट्टा भने नि यही हो मेरो। यसैबाट म चाहिँ अब काममा जाने हो। यही नै मेरो लागि सबभन्दा ठुलो गाडी हो हैन। अनि यसको अब सरसफाइ गर्नु पर्यो। आफूलाई भन्दा नि मैले धेरै चाहिँ आफ्नो यो साइकलको सरसफाइ चाहिँ ज्यादा गर्छु। आफू कालो भए पनि, जे भए पनि, जस्तो भए पनि मेरो साइकलको चाहिँ नि म चाहिँ होइन एकदम सरसफाइ गरेर राखेर आउँछु। अनि तपाईँहरू हेर्दै हुनुहुन्छ, यो चाहिँ मेरो छोरा हो, अर्को चाहिँ मेरो छोरी। मलाई तातो पानी ल्याइदिएको छ। अनि मेरो छोरा त गाई चाहिँ के भन्नु, यति चकचके छ नि, हेर्नु नि तपाईँहरू हेर्न सक्नुहुन्छ। साइकलमाथि चढेको, लड्छु लोटिन्छु भन्ने नि केही डर छैन यार, के हुन्छ कसो हुन्छ केही डर छैन। बस मैले साइकल निकाल्ने बित्तिकै ऊ दौडेर उफ्रेर चढिहाल्दो रहेछ। अनि चढेपछि अनि ल ल ल अब हिँड भनेर अनि त्यसपछि रेडी भइहाल्छ। अनि अब म तातो पानी खाएर अनि त्यसपछि अब निस्किन्छु। सो गाइज, तपाईँहरू मेरो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब अनि कमेन्ट पनि, मिठो मिठो कमेन्ट पनि गरिदिनु होला। तपाईँहरू मेरो भिडियो हेर्दाखेरि होइन रमाइलो हुन्छ हुँदैन, के अनुभव हुन्छ कमेन्ट गरिदिनु होला।
24 hours later.
हे हो राम, के भन्नु गाइज होइन, तपाईँहरूलाई थाहा छ म कहाँ गएको थिएँ। कहाँ गएको थिएँ भने चाहिँ मेरो हातमा यहाँ कपी छ है। कहाँ गएको थिएँ भन्दाखेरि empowering science teacher grid and curriculum based training होइन। किनभने जो जो साइन्स टिचरहरू छन् इनरुवामा होइन, त्यो सबै साइन्स टिचरहरूलाई बोलाउनु भएको थियो। हाम्रो उहाँ प्रोग्राम थियो, प्याप्सनबाट राख्नु भएको थियो। जस्तै अब साइन्स सब्जेक्टमा होइन कस्तो करिकुलम हुनुपर्छ, के हुनुपर्छ, त्यस्ता करिकुलममा अब करिकुलम कस्तो किसिमको राख्ने, पहिलाभन्दा अब नयाँ के गर्नुपर्छ भन्ने कुरामा छलफल थियो। सो म पनि गएको थिएँ होइन, अनि थुप्रैजना थिए। इनरुवामा जति स्कुलहरू छन् सबै स्कुलहरू थियो होइन गाइज। अनि त्यहाँ हामी गएको थिएँ। अनि त्यहाँ चाहिँ एउटा कुरा के थियो भन्दा नि, अब त्यत्रो माहौलमा है, अनि कसको चाहिँ नि त्यो के भन्छ भोला हुन्छ नि, भोला गुटका चाहिँ नि कसको झरेको रहेछ। अनि हाम्रो एकजना सरले के भन्नुहुन्छ भन्दाखेरि होइन, यहाँ सरहरूको कुन सरहरूको पुरिया झरेछ है, गुटका झरेछ भनेर देखाउँदै होइन। अनि अब त्यो बिचमा के भन्नु कसको के हो होइन। अनि कसैले बोलेनन् क्या। अनि सरले चाहिँ बारम्बार देखाएर यो गुटका कसको हो, यो गुटका कसको हो भनेर देखाइरहनु भयो त हाँस्दा हाँस्दा मरेको है त्यो गाइज। अनि जस त्यहाँ मैले उयो ब्लग गर्न पाइनँ, अनि किनभने मेरो मोबाइल चाहिँ होइन स्विच अफ भइसकेको थियो। अनि यहाँनिर आएर म अनि यो चाहिँ मेरो अब ट्युसनको टाइम भइसकेको थियो। अनि म डाइरेक्ट त्यहाँबाट निक्लेर ट्युसन आएको। सो यो ट्युसन पढाउँदै गरेको घरमा यहाँ माथि आएको छु होइन। गाइज यस्तो हाँसेँ यस्तो हाँसेँ, तर गाइज धेरै गाह्रो छ यार, एक ठाउँमा 2 घन्टा जति बसेर केही कुरा सुन्न ओर्न चाहिँ लास्टै गाह्रो क्या। आज बल्ल थाहा भयो यार स्टुडेन्टलाई कसरी 45 मिनट होइन, 45 मिनट जति अनि एक ठाउँमा बसाएर यताउति हल्लिन नदिकन शान्त भएर बस्न भनेपछि स्टुडेन्टलाई कम त गाह्रो यार, धेरै गाह्रो हो। आज बल्ल बुझेछु, किनभने हामी पनि त बसेर त्यहाँ सुनिरहेको थिएँ। मलाई त निन्द्रा लागेर यार के भन्नु होइन, ओइया जस्तो पनि भइरहेको थियो। तर जे होस् राम्रै थियो, हामीले सिक्न पाएँ, धेरै कुराहरू सिक्न पाएँ, जुन जानेको थिएनौँ त्यो कुराहरू पनि हामीले जान्न पाएँ। जो खुसी पनि लाग्यो। तर त्यही हो क्या, मनले चाहिँ नि कसले सुनिदिन्छ होइन, अल्छी लाग्छ मलाई त गाइज। निन्द्रा लागेर होइन खपि नसक्नु भएको थियो, कति बेला त्यहाँबाट उठेर जाउँ, कति बेला सिद्धिन्छ भनेर जस्तो लागेको थियो। तर जे होस् खाजा चाहिँ बब्बाल दिएको थियो गाइज है साथी हो। खाजा चाहिँ नि के थियो भन्दाखेरि मासु अनि तपाईँलाई चिउरा भुजा होइन। मैले त गाइज होइन,
यहाँ चाहिँ नि हामीले खाजा खाने होइन इन्स्टलमेन्ट राखेको छ। अनि त्यसपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ नि अब सेमिनार हल हो, यहाँ चाहिँ हाम्रो प्रोग्राम भएको थियो। अनि मेरो प्लेट तपाईँहरू हेर्न सक्नुहुन्छ, अनि म खाइरहेको छु।
हामी अब प्रोग्राम भयो उठ्यौँ, अब चाहिँ सबैजना जाने होला होइन। मासु खानामा फेरि म त एक नम्बर, म त थप्पी थप्पी खाइदिएको लाज नमानिकन है। अनि सरहरू पनि सबैजना हाँस्दै हुनुहुन्थ्यो, जस हाँसोस् बालै भएन आफ्नो त होइन, मस्त तरिकाले खाने हो भनेर चाहिँ नि मस्त खाइयो होइन, कहिले खान नपाए जस्तो घिचेर आइयो। जस गाइस होइन, जस सिक्न चाहिँ सिकेँ, राम्रो कुराहरू सिकेँ। सो गाइस म यहाँ माथि आइसकेको छु होइन, यहाँबाट तपाईँहरू भ्युज हेर्न सक्नुहुन्छ। भ्युज चाहिँ यति राम्रो छ नि होइन, म हजुरलाई भ्युज देखाउँछु यहाँको। अनि माथि कस्तो राम्रो देखिन्छ है। अनि यो चाहिँ हाम्रो उता इनरुवा जाने बाटो, यो चाहिँ इनरुवा जाने बाटो, उता इनरुवातिर जान्छ, कस्तो राम्रो। सो गाइस अब लास्टमा चाहिँ आजको भिडियोमा यति नै हो, बाँकी अब अर्को भिडियोमा भेट्ने नै छु होइन। तपाईँहरू जहाँ बस्नुहुन्छ, जस्तो बस्नुहुन्छ, मस्त रहनु होला होइन, व्यस्त पनि रहनु होला। अनि त्यसपछि म यति भन्दै आजको ब्लगबाट म बिदा हुन चाहन्छु। बाँकी अर्को ब्लगमा भेट्ने नै छु होइन, नयाँ ब्लगमा भेट्ने छु। अनि हजुरहरूलाई मेरो के रिक्वेस्ट छ भन्दाखेरि, यदि तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने होइन, प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला, अनि मिठो मिठो कमेन्ट गर्नु होला, ताकि तपाईँको कमेन्ट पढेर मलाई चाहिँ भिडियो बनाउनलाई होइन अलिक उत्साहित बनाउँछ। सो गाइज अबको भिडियोमा तपाईँहरू कुन ब्लग हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला होइन, म त्यही भिडियो बनाउन चाहिँ प्रयास गर्नेछु, त्यस्तै ब्लग गर्न प्रयास गर्नेछु। अनि मेरो ब्लगमा के कमी छ होइन त्यो पनि सजेस्ट गरिदिनु होला, म त्यो चाहिँ सुधार गर्नेछु। हस् त यति भन्दै आजको ब्लगबाट म बिदा माग्न चाहन्छु। त धन्यवाद, bye bye, have a nice day.